दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ कहाँ के के भयो त, नेपाली राजनीतिभित्र कस्तो खालको उथल पुथल भएको छ त, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको कस्तो खालको अभिव्यक्ति आएको छ, के फागुन 21 गते चुनाव होला, यसको बारेमा किन शीर्ष नेताहरूसँग छलफलमा जुटेकी छैनन् त सुशीला कार्की, किन पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवासँग अहिलेसम्म नमिल्नुको कारण के हो? 2 महिना भइसक्यो जेनजी आन्दोलनबाट आएको, जेनजी आन्दोलनहरू किन एक ठाउँमा हुन सकिरहेका छैनन्, किन जेनजी भन्नेहरू अलग अलग समूहमा हिँडिरहेका छन्, किन एक भिट्टकामा आएनन्? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। रवि लामिछानेको मुद्दामा आज सुनवाई हुँदैछ। बाबुराम र जनार्दन डीपी अर्याल लगायतको बीच पनि छलफल चलिरहेको छ। आयोगमा रविको बयान माथिबाट आदेश आएपछि तपाई गरिदिनुस् भन्नुभएको हो। जेनजी अगुवालाई बाबुरामको सुझाव तुरुन्तै लिखित सहमति गर्नुहोस्। राजनीतिक विडम्बना छ, जेनजी जुट्न सक्दैनन्, पुराना नेताहरू थन्कन मान्दैनन्। प्रचण्डको 3 घुम्ती वृद्धहरूको अनुहार देखाएर नम्बर 1 पार्टी बनाउने सपना। बिरामी बोकेको एम्बुलेन्समा भेटियो गाँजा, 2 जना पक्राउ। जेनजी आन्दोलनको फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु। काठमाडौँमा काङ्ग्रेसको नियमित महाधिवेशन गर्नुपर्ने भन्ने पक्षहरू भेला। दुर्लभ थापाको अध्यक्षतामा। जेनजी आन्दोलनको विध्वंस कैलाली अदालतमा 2007 सालदेखिका मिसिल सबै जलेर नष्ट। गृहमन्त्री प्रति सुदनको आक्रोश, तपाईसँग आशा मरिसकेको छ। जेनजी अगुवालाई बाबुरामको भट्टराईको सूचना, हात्तीसँग लड्नु पर्दा गाह्रो हुन्छ, राजनीति पनि त्यस्तै हो, थामेर लड्न सिक्नुहोस्। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै विवलक समूहको प्रदर्शन जारी। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै विवलक समूहको प्रदर्शन सुरु भएको छ। नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाले काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै नेकपाले र्याली सहित प्रदर्शन गरेको हो। काठमाडौँमा बिहिबार र दिउँसो सो पार्टीले प्रदर्शन गरेर सभा गरिसकेको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा पार्टीको धारणा आम जनता माझ पुर्याउने उद्देश्यले सभा गरिएको नेकपाका नेताहरूले बताउँदै गरेका छन्। अहिले प्रदर्शन भृकुटी मण्डलमा पुगेर सभा परिणत भएको छ भने सभालाई महासचिव नेत्र विक्रम चन्द विवलकले सम्बोधन गरेका छन्। गृहमन्त्रीप्रति सुदनको आक्रोश, तपाईसँग आशा मरिसकेको छ। गृहमन्त्री अर्याललाई उनले भने, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आँसुले तपाईँले सम्झिनुहोस्, तपाईँको आँसु बगिसक्नु पर्ने हो, तर उस्तै देखिएको छ। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालप्रति आक्रोश पोखेका छन्। गुरुङले सामाजिक सञ्जालमा धारणा राख्दै गृहमन्त्री अर्याललाई अलोकप्रिय भनेका छन्। जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरूलाई कारबाही नगरेको भन्दै गुरुङ रुष्ट बनेका हुन्। तपाईँले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन, देशबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठिरहँदा जेनजीलाई कारबाही गर भनेको सुन्ने तपाईँ गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। गृहमन्त्री अर्याललाई उनले भनेका छन्, शहीदहरूको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसुहरू सम्झनुहोस्। गुरुङले गृहमन्त्री अर्यालसँग आशा मरिसकेको पनि उल्लेख गरेका छन्। जेनजीको आन्दोलन 2084 को चुनाव 2082 मा सार्नको लागि होइन, उनले उल्लेख गरेका छन्। चुनाव गराउनको लागि होइन, दायित्व पूरा गर्ने गरी काम गर्नको लागि हो। गुरुङले चेतावनी शैलीमा भनेका छन्, चुनावको नाटक नचलोस्, 84 को चुनाव 82 मा सार्नलाई गरिएको आन्दोलन होइन, यो नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने त्यसपालिको चुनाव यसपालिको चुनाव पनि हुन नदिने समेतको चेतावनी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको प्रिय पात्र बनेर अर्याल गृहमन्त्रीमा बसिरहन नपाउने गुरुङले चेतावनी दिएका छन्। अझै पनि गृहमन्त्रीको पदमा टाँसेर जुका जस्तै बस्नुहुन्छ भने 2 दिनभित्र प्रेस कन्फरेन्स गरेर तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्ची बच्छ भन्ने सोच्नु भएको होला, त्यो कदापि हुने छैन, गुरुङले बताएका छन्। जेनजी आन्दोलनको फिल्डमा खटिएका प्रहरीको बयान आजदेखि सुरु भएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरीको बयान आज बिहिबारदेखि सुरु भएको बताइएको छ। विशेष अदालतका पूर्वपक्षका लागि गरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले बिहिबारदेखि फिल्डमा खटिएका प्रहरीहरूको बयान लिन सुरु गरेको छ। यसका लागि फिल्डमा इन्चार्जहरूको रूपमा खटिएका प्रहरी र कर्मचारीहरूको विवरण समेत आइसकेको आयोगले जनाएको छ। 23 भदौमा भएको जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीको गोली लागेर 22 प्रदर्शनकारीहरूको मृत्यु भएको थियो र बुधबार मात्रै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने बयान लिइसकेको थियो र त्यसपछि अब यिनीहरूलाई सोधपुछ गर्ने काम भएको आयोगले जनाएको छ। राजनीतिक विडम्बना, जेनजी जुट्न जान्दैनन्, पुराना नेता थन्कन मान्दैनन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको तत्कालीन सरकारलाई ढाल्ने पनि दशकौं पुराना राजनीतिक पात्रमा विद्यमान अवसरवादी सोच शैली र चिन्तामा ढाल्न सकेन। जेनजी आन्दोलनको बलमा संसद विघटन भयो, तर सरकार बनाउन र ढाल्न मात्र केन्द्रित हुने संसदीय व्यवस्थाका जननीहरू तथा कसैको पनि पूर्ण बहुमत आउन नसक्ने निर्वाचन प्रणाली लागू गरेर आलो पालो वा म्याजिक नम्बर मार्फत सत्तामा रजाई गर्नेहरूको सोच र योजना विघटन हुन सकिरहेको छैन। देशमा अनपेक्षित उथलपुथल भयो र ल्यायो पनि। आन्दोलन सफल तुल्याएका जेनजी पुस्ताको एकमत देखिएन। भदौ 24 गतेसम्म एकमत थियो। आन्दोलन सफल भइसकेपछि जेनजी पुस्ताभित्र पनि परम्परागत विभिन्न दल जस्तै विभिन्न समूह बन्न थाले। हरेकको हेर्ने हो भने हरेकले आफूलाई जेनजी अभियन्ता बताउने र देशलाई निकास दिने सवालमा हरेकका आआफ्नै दृष्टिकोण र धारणा प्रकट हुने, सर्वसक्रिय कार्य नेतृत्व कार्य विकास गर्न नसक्ने जस्ता परिस्थितिले केही दिन देशलाई अनियन्त्रितताको बन्दी जस्तो अवस्थामा राखेको छ। परिणाम स्वरूप एउटा सफल आन्दोलनले जुन रूपमा परिवर्तन स्थापित गर्न पर्दथ्यो त्यो रूपमा जेनजी आन्दोलनको माग मुद्दा स्थापित हुन सकेन। राष्ट्रपति निवास आफूहरू राति 2 बजेसम्म बसेर मुलुकलाई 2 घण्टासम्म अब बसेर त्यत्रो 2-3 बजेसम्म बसेर मुलुकलाई दुर्घटनाबाट पुग्नबाट जोगाएको भनेर तिनै दलका नेताहरूले सार्वजनिक रूपमा भनिसकेका छन्। आफूहरू चुक्यौ कहाँ चुक्यौ त जेनजी भनेर अहिलेसम्म सम्मान गर्न सकेको छैन। आजको दिनसम्म आइपुग्दा कतिपयले त जेनजी आन्दोलनलाई विध्वंसको प्रयत्नमै सीमित राखेर पनि व्याख्या गर्न थालिसकेका छन्। कुनै पनि आन्दोलनमा नजलेको सिंहदरबार जल्नु, संसद भवन जल्नु, देशको अरबौंको भौतिक सम्पत्ति नष्ट हुनुले देशलाई आर्थिक रूपमा वर्षौं पछाडि धकेलेको छ। व्यतिथि भ्रष्टाचार विरुद्ध झुर्मुराएका युवा पुस्ताको आन्दोलनबाट तत्कालीन राज्य संस्थाले घोडा त टेक्यो, तर त्यसका बावजुद फेरि उही संविधान, उही निर्वाचन प्रणाली, उही सांसदका लागि निर्वाचन मात्र होइन, उनै नेताहरू फेरि एक नम्बर बन्ने घोषणा गर्दै कम्बर कस्न थालेका छन्। स्वाभाविक रूपमा पनि प्रश्न उब्जिन थालेको छ, जेनजी आन्दोलनको उपलब्धि चाहिँ के हो त? जेनजी आन्दोलनका क्रममा युवाले केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू विरुद्ध नाराबाजी गरे, तर देशलाई बर्बाद गर्ने पात्रका रूपमा यी नेताहरू विरुद्ध प्रचार पनि गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि त साङ्गठिक आक्रमण समेत भयो। ओली र प्रचण्डका निवास पनि तोडफोड र आगजनी भए। डेढ दशक यता तीन नेताले नै घुमीफिरी घोषित अघोषित रूपमा आलो पालो देशको नेतृत्व गर्दै आएका थिए। यस बीचमा कहिले ओली प्रचण्ड कहिले एक भएका छन् त कहिले देउवा प्रचण्ड एक भएका छन्, कहिले को कहिले को गर्दै स्वार्थ लिइरहे। तर सत्ताको स्वार्थ केन्द्र राजनीतिमा लिप्त भएकै कारण जेनजी पुस्ताले तिनैजना नेतालाई आन्दोलनमा मुख्य निशाना बनाएका थिए। सहकारी ठगीको मुद्दा झेल्दै बन्दी जीवन बिताइरहेका रवि लामिछाने जेनजी आन्दोलनकै मौका छोपेर जेल बाहिर आए पनि उनलाई पनि उनी समेत युवाहरूले अवसरवादी संज्ञा दिएपछि निशानामा परेका थिए। आन्दोलनको फाइदा उठाएर जेल बाहिर आएको भन्दै उनको नैतिकतामाथि प्रश्न उठ्यो। जेल प्रशासनको पत्रमा पनि आधारित रिहा भएको भनेका लामिछाने जेनजी युवाहरूको दबावपछि फेरि जेलमै फर्कन बाध्य भए। त्यस बेलासम्म जेनजी पुस्ता निकै सचेत र जिम्मेवार झैँ लागे पनि बिस्तारै उनीहरू भित्र गुट उपगुट सहमत प्रकट हुन थाल्यो र अनि मानिसहरूले पनि देख्न थाले जेनजी प्रतिको सोच परिवर्तन हुन थालेको छर्लङ्ग देखिएको छ। देशले कयौं होनहार युवा गुमाउनु, अरबौं रुपियाँ बराबरका भौतिक संरचना सम्पत्ति क्षति बेहोर्नु बाहेक जेनजी आन्दोलनको उपलब्धि के भइरह्यो र भन्ने प्रश्नमा यति बेला जताततै प्रश्न उठेको छ, स्थापित भइरहेको छ। यही प्रश्नको टेको लगाउँदै अब पुराना दल पुरानै नेताहरू फेरि राज्य संस्था हातमा ल्याउने हुन् कि भन्ने विषय पनि चिन्ताको बनेको छ भने अब पुराना नेताहरू कम्मर कसेर फेरि सत्ता ल्याउनको लागि लागि परिरहेका छन्। कोही नयाँ आवरणमा आफूहरूलाई मैदानमा उतार्न तम्सिएका छन् भने कोही पहिचान र शैलीमा पनि उत्रिन थालिसकेका छन्। बुधबार विभिन्न 10वटा दल बीच एकता भयो र यो एकताको आवश्यकता पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले निम्त्याएको हो। कुनै एक दलको बहुमत आउन नसक्ने निर्वाचन प्रणाली सहितको परिवर्तन र संविधान अनुसार नै संसदीय निर्वाचनमा मुलुक अघि बढ्ने भएपछि संसदीय अङ्क गणित म्याजिक नम्बरका खेलाडीहरू पनि उत्साहित देखिएका छन्। कुनै एक दलको बहुमत आउन नसक्ने निर्वाचन प्रणाली अन्तर्गत सत्तामा जान कम्तीमा कम्तीमा पनि सिटको आवश्यकता पर्दछ। म्याजिक नम्बर लिएर संसदमा पुग्नुपर्छ भन्ने बारे पनि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका कसैले सिकाइरहनु पर्दैन। 2079 को निर्वाचनबाट गठित प्रतिनिधि सभा विघटन हुनु अघि प्रचण्ड स्वयंले 3 पटकसम्म गठबन्धन फेरबदल गर्दै म्याजिक नम्बरको कमाल देखाइदिएका थिए। अब आउने संसदमा माओवादी केन्द्रको मात्र अध्यक्ष भएर त्यो म्याजिक नम्बर आउन नसक्ने आकलन गर्दै उनले नेकपा एकीकृत समाजवादी लगायत अन्य साना दलहरू समेटेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि विघटन गरिएको प्रतिनिधि सभाप्रति पनि मोह देखिएका छन् र यसमा के हुन्छ थाहा छैन। तर आफूले दुई पटकसम्म प्रतिनिधि सभा विघटनको असफल प्रयास गरेका ओली जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको मोह यतिकै देखा परेको होइन। उनलाई प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा दोस्रो ठूलो दल भएको नाताले फेरि पनि गठबन्धन गरेर शक्तिमा पुग्न सकिन्छ भन्ने विश्वास छ। उनी परम्परागत राजनीतिक धारको नेतृत्व गर्दै जनमतलाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएका छन् भने यद्यपि अहिले पनि उनी कार्य सभापति नै छन्। कांग्रेस यति बेला जेनजी आन्दोलन र विकसित परिस्थिति र त्यो भन्दा पनि महाधिवेशन केन्द्रित बहस बढी व्यस्त छ। 15औं महाधिवेशनबाट पार्टी सत्तामा आउन इच्छुक नेताहरू राष्ट्रिय राजनीतिप्रति भन्दा पनि आन्तरिक राजनीतिको घोटबाजीमा लागिरहेका छन्। फाइदा बेफाइदाको लेखाजोखामा केन्द्रित छन्। शान्ति सुरक्षाको प्रत्याभूति र निष्पक्षताको ग्यारेन्टी भएमा चुनावमा जाने निर्णय कांग्रेसले पनि गरिसकेको छ। त्यसैले कांग्रेस अब 15औं महाधिवेशनपछि मात्र नयाँ नेतृत्वका साथ राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका बढाउने पक्षमा उभिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रिट जारी हुने आदेश भएमा देउवा नै संसदीय दलको नेता बहाल हुनेछन् र 15औं महाधिवेशन नहुन्जेलसम्म देउवा कुनै पनि समय पार्टी सभापति भूमिकामा सक्रिय हुन सक्छन्। यस अर्थमा कांग्रेस पनि नेतृत्व परिवर्तनको चरममा पुगिसकेको छैन। नेतृत्वका आकांक्षीहरू कसरी आफू अनुकूलको मैदान निर्माण गरी नतिजा आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने हर बखत प्रयास गर्दैछ।